नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। आज पनि यस भिडियोमा हामी समसामयिक विषयवस्तुमै रहेर अध्ययन गर्छौं। 2080 सालको भाद्र महिना, साउन, असार, जेठ र वैशाख अर्थात् वैशाखदेखि भाद्रसम्मका महत्त्वपूर्ण समसामयिक घटनाहरू चर्चा गर्नेछौँ। तपाईहरूलाई लोकसेवाको परीक्षामा पछिल्लो समयमा घटेका विभिन्न घटनाहरू समसामयिक घटनाको रूपमा सोध्ने गर्दछ। कहिलेकाहीँ 2024मा 2022को 21को घटना पनि समसामयिक बनिदिन सक्छ। पछिल्लो पल्ट भएको फुटबल, पछिल्लो पटक भएको क्रिकेट, पछिल्लो पटक भएको विभिन्न सम्मेलनहरू, पछिल्लो पटक चाहिँ भएका महान व्यक्तिहरूको निधनहरू सोध्न सक्छ भने तपाईले समसामयिक तयार गर्दाखेरि अघिल्लो 1-1.5 वर्ष अगाडिसम्मका विभिन्न घटनाहरू समय क्रम अनुसार अध्ययन गर्नुभयो भने तपाईले एक्जाममा मजाले मिलाउन सक्नुहुन्छ। कन्फिडेन्स लेभल पनि तपाईको एकदमै हाई हुन्छ। र अब हामी यो भाद्र महिनालाई विभिन्न टिप्स, ट्रिक्स सहित, आइडिया सहित पिक्टोरिकली टक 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 हेर्दै जान्छौँ है त। सुरुमा भाद्र महिनामा एउटा सर्प सम्मेलन भएको छ, जसको बारेमा म अहिले एकछिनमा तपाईलाई डिटेलमा चर्चा गर्छु। सर्प सम्मेलन भएको छ भाद्र महिनामा। अब बर्खाको बेला छ भाद्र महिना हैन, सर्पहरू निस्किन्छ, भदौ र भेलहरूसँगै चाहिँ सर्पहरू आउँछ भनेर सम्झिनुपर्छ। त्यस्तै गरी नेपालमा प्रधान न्यायाधीशको रूपमा चाहिँ नयाँ व्यक्तित्व आउनुभएको छ। कुन मितिमा आउनुभयो, कसरी कहिले शपथ लिनुभयो, यो सबै हामी हेर्छौँ। त्यस्तै गरी भाद्र महिनामै नेपालमा चाहिँ काठमाडौँमा सातैवटा प्रदेशका मुख्यमन्त्री र सातैवटा प्रदेशका प्रदेश प्रमुखको लागि विभिन्न क्वार्टरहरूको व्यवस्था गरिएको छ, त्यसको निर्णय गरिएको छ, त्यसको उद्घाटन गरिएको छ। त्यस्तै गरी स्टार्टअप नेसन 2030 मिसन चाहिँ स्टार्टअप नेसन 2030 बनाउने मिसन सहित भाद्र महिनामा नै एउटा उद्घोष भएको छ, जसको बारेमा पनि चर्चा गर्छौँ। र भाद्र महिनामै धेरै लामो समयदेखि बन्द भएको यो नाका, तातोपानी नाका सञ्चालनमा आएको छ। त्यस्तै गरी भाद्र महिनामा हेलो सरकार 24 घन्टे भएको छ। हेलो सरकारले चाहिँ 24 घन्टा सर्भिस दिने गरी सरकारले निर्णय गरेको छ। त्यस्तै गरी भाद्र महिनामै संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेमाङको असामयिक निधन भएको थियो। यसरी यो घटनाहरूको बारेमा अब हामी एउटा एउटा गर्दै चर्चा गर्छौँ। भाद्र 3 देखि 4 गते के भयो त भन्दा पूर्वी नवलपरासीको कावासोतीमा नागपञ्चमीको अवसरमा पहिलो सर्प सम्मेलन भयो। नेपालको पहिलो सर्प सम्मेलन कहिले भयो? भाद्र 3 देखि 4 गते। भाद्र 3 देखि 4 गते कहाँनेरि? नवलपरासीको कावासोतीमा नागपञ्चमीको दिन सर्प सम्मेलन भयो भाद्र 3 देखि 4। त्यस्तै गरी अर्को हेरौँ भाद्र 4 र 5। भाद्र 4 र 5 चाहिँ उहाँ हुनुहुन्छ प्रधान न्यायाधीश, 31औं प्रधान न्यायाधीश हुनुहुन्छ। उहाँको नियुक्ति चाहिँ भाद्र 4 गते भयो। नियुक्ति 31औं प्रधान न्यायाधीशको रूपमा विश्वम्बर प्रसाद श्रेष्ठको चाहिँ भाद्र 4 गते नियुक्त भयो भने उहाँले 5 गते शपथ ग्रहण र कार्यभार सम्हाल्नुभयो। त्यस कारणले दुईटै इम्पोर्टेन्ट छ। भाद्र 5 गते चाहिँ उहाँले राष्ट्रपतिसँग शपथ ग्रहण लिनुभयो। प्रधान न्यायाधीशले राष्ट्रपतिसँग शपथ लिने र राष्ट्रपतिले पनि प्रधान न्यायाधीशसँग शपथ लिने व्यवस्था छ। त्यस कारणले नेपालको 31औं, नेपालको 3 र 1 31औं प्रधान न्यायाधीश को हुनुहुन्छ भन्दा विश्वम्बर प्रसाद श्रेष्ठ हुनुहुन्छ। भाद्र 4 मा है, भद्र मान्छे हो प्रधान न्यायाधीश हुने, उहाँले निर्णय पनि भद्र खालकै गर्नुहुन्छ भनेर भाद्र महिनामा सम्झिने। भाद्र महिनाको 4 गते प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ नियुक्त हुनुभयो भने 5 गते उहाँले शपथ ग्रहण लिएर जिम्मेवारी सम्हाल्नुभयो। उहाँ कति हौ? 31औं प्रधान न्यायाधीश हुनुहुन्छ। त्यस्तै भाद्र 10 गते के भयो भन्दाखेरि भाद्र 10 गते यसरी क्वार्टरहरूको व्यवस्था गरियो। कहाँनिर भन्दा भैँसेपाटीमा, ललितपुरको भैँसेपाटीमा। कसलाई भन्दा सातै प्रदेशका मुख्यमन्त्री र सातै प्रदेशका प्रदेश प्रमुख, सातै प्रदेशका मुख्यमन्त्री र सातै प्रदेशका प्रदेश प्रमुखलाई काठमाडौँको भैँसेपाटी, ललितपुर, काठमाडौँ भनेपछि सरी ललितपुरको, काठमाडौँ उपत्यकाको ललितपुरको भैँसेपाटीमा चाहिँ तयार भएको यो क्वार्टर भवनहरूलाई हस्तान्तरण गरियो। उहाँहरू काठमाडौँ आएको बेलामा उहाँहरूले यो प्रयोग गर्नुहुन्छ र यसको सचिवालयहरूको समेत व्यवस्था गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले हस्तान्तरण गर्नुभयो भाद्र 10 गते है। त्यस्तै गरी भाद्र 11 गते के भयो त भन्दा स्टार्टअप नेसन 2030, हामी 2030 सम्ममा सस्टेनेबल डेभलपमेन्ट गोलका 17वटा लक्ष्यहरू पुरा गर्दै गर्दा हाम्रो नेसन पनि स्टार्टअप नेसन बन्नुपर्छ भनेर स्टार्टअप नेसन 2030 को घोषणा गरियो। यो मिसन 2030 जस्तै हो। 2030 मा चाहिँ हामी 7 वर्षभित्र दिगो विकासको लक्ष्य सँगसँगै नेपाल स्टार्टअप मुलुक बनाउने घोषणा भनेको छ। स्टार्टअप मुलुक हुँदा चाहिँ उद्यमशीलता अभिवृद्धि हुन्छ, देशको चाहिँ समग्र विकासका क्रियाकलापहरू अगाडि बढाउनलाई मद्दत गर्छ। त्यसकारणले 2030 सम्ममा नेपाललाई स्टार्टअप नेसन बनाउनको लागि चाहिँ त्यसको सुरुवात गरियो। 7 वर्षभित्रमा, 2024बाट 7 वर्षभित्रमा 2030 सम्ममा 2080 भाद्र 11 गते यो निर्णय गरियो। त्यस्तै गरी भाद्र 15 गते के भयो त भन्दा नेपालमा यो सिन्धुपाल्चोक जिल्लामा एउटा चाइनासँगको नाका रहेको छ, जसलाई तातोपानी नाका भन्छौँ। यो चित्रमा देखाएको नाका हो यो नाका, यो तातोपानी नाका। यो तातोपानी नाका चाहिँ के भयो भन्दाखेरि खुल्ला गरियो सिन्धुपाल्चोकमा रहेको तातोपानी नाका। यो चाहिँ नेपाल र चीन बीचको सबैभन्दा पुरानो नाका हो। नेपाल र चीन बीचको सबैभन्दा पुरानो नाका हो तातोपानी नाका। यो पुनः सञ्चालनमा आयो 72 सालको भूकम्पदेखि, यो 8 वर्षदेखि बन्द थियो 72 सालको भूकम्पदेखि। त्यस कारणले 15 गते, भाद्र 15 गते सञ्चालनमा आयो है, भाद्र 15 गते सञ्चालनमा आयो। त्यस्तै गरी भाद्र 17 गते के भयो त भन्दा हेलो सरकार, भाद्र 17 गते चाहिँ हेलो सरकार 24 घण्टा आयो। कर्मचारीहरूलाई 3 सिफ्टमा राखेर, हेलो सरकारलाई 24 घण्टा सञ्चालन गर्ने निर्णय गरियो। 24 घण्टा सञ्चालनमा गर्ने निर्णय गरियो हेलो सरकारलाई। त्यस्तै हेलो सरकार के हो त भन्दा नागरिकको गुनासो सुन्ने अथवा नागरिकले गुनासो गर्ने संयन्त्र हो हेलो सरकार। यो चाहिँ 2068 सालदेखि सञ्चालनमा रहेको छ। 2068 सालदेखि सञ्चालनमा रहेको छ हेलो सरकार। बाबुराम भट्टराईको पालादेखि यो सञ्चालनमा रहेको छ। 12 वर्ष पुगेको उपलक्ष्यमा यसलाई 24 घण्टा सञ्चालन गर्ने चाहिँ सुरुवात गरियो। त्यस्तै यसमा चाहिँ गुनासोहरू फोनबाट, इमेलबाट, ट्विटरबाट, विभिन्न अनलाइन पोर्टलहरू युज गरेर, भाइबरबाट, वाट्सएपबाट, डिजिटल माध्यमहरूबाट चाहिँ सरकारलाई गुनासो पोख्न पाइन्छ। बाटो बनेको नबनेको, काम भएको नभएको, सरकारी कार्यालयमा जाँदा कर्मचारी भएको नभएको, विभिन्न कुरामा बढी समय लागेको, यस्ता हरेक कुराहरूको गुनासो चाहिँ राख्न पाइन्छ। सम्बोधन पनि त्यसै अनुसारले हुँदै जान्छ। अब भाद्र 26 गते के भयो त भन्दा भाद्र 26 गते चाहिँ यो सुभाष चन्द्र नेम्बाङ, संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेम्बाङ जो नेकपा एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो, इलाम 2बाट विजेता हुनुहुन्थ्यो, उहाँको चाहिँ अन्त्येष्टि भयो, असामयिक निधन भयो र निधन पश्चात अहिले 2081 साल वैशाख 15 गते उहाँकै छोराले उक्त स्थानमा विजय हासिल गर्नुभयो उपनिर्वाचन मार्फत। यसरी भाद्र महिनाको समसामयिक घटना एउटा नाग सम्मेलन भएको रहेछ। त्यस्तै भाद्र 4 र 5, 3 र 4 गते नाग सम्मेलन भयो। भाद्र 4 र 5 गते चाहिँ उहाँ यो विश्वम्बर प्रसाद श्रेष्ठ चाहिँ 31औं प्रधान न्यायाधीश नियुक्त हुनुभएछ। त्यस्तै गरी मन्त्रीहरूको क्वार्टरको व्यवस्था, मन्त्रीहरूको क्वार्टरहरू चाहिँ मन्त्री भन्न आएछ, सरी मुख्यमन्त्री र प्रदेश प्रमुखहरूलाई चाहिँ काठमाडौँमा आएको बेलामा क्वार्टरको व्यवस्था भाद्र महिनामा गरियो। स्टार्टअप नेसनको सुरुवात भयो। त्यस्तै गरी नाका खुल्ला भयो, चाइनाको नाका खुल्ला भयो, हेलो सरकार सञ्चालनमा आयो र भाद्रको 26 गते चाहिँ सुभाष चन्द्र नेम्बाङको मृत्यु भयो। यसरी भाद्र महिनामा हामीले यो धेरै कुराहरू चाहिँ भएको छ। एकैचोटि 7वटा घटनाहरू घटेको छ। नागदेखि लिएर प्रधान न्यायाधीशदेखि लिएर मुख्यमन्त्री र प्रधान चाहिँ मुख्यमन्त्री र प्रदेश प्रमुखको क्वार्टरदेखि लिएर स्टार्टअपदेखि लिएर यसलाई सर हामीले पिक्टोरिकली याद गरिदिनु होला है। सर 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 याद गर्नुभयो भने एउटा फोल्डर फोल्डर बनाएर याद गर्नु भने एकदमै सजिलो हुन्छ साथीहरू। ओके, अब त्यस्तै गरी हामी भाद्र महिना पछाडि साउन महिनामा जाउँ। साउन महिनामा एउटा मात्रै घटना घटेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल इटली प्रस्थान गर्नुभएको थियो। यो खाद्य सम्बन्धी प्रधानमन्त्री पुष्पकमल दाहाल इटली चाहिँ संयुक्त राष्ट्र सङ्घको खाद्य प्रणाली सम्बन्धी सम्मेलनमा भाग लिन साउन 6 देखि 9 गते प्रधानमन्त्री पुष्पकमल दाहाल इटलीमा जानुभयो। इटलीमा कहाँ चाहिँ खाद्य प्रणाली सम्बन्धी सम्मेलनमा भाग लिनको लागि युएनको फुड FAO भन्ने संस्था पनि इटलीमै रहेको छ। साउन 6 देखि 9 गतेको सम्मेलनमा भाग लिन जानुभयो। त्यस्तै गरी असार महिनामा के के घटना घट्यो भन्दा असार महिनामा हामीले चाहिँ 2023 जनवरी 1 मा उद्घाटन गरेको थियो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। यहाँनिर पहिलो पटक चाहिँ चाइनाबाट एउटा विमान ल्यान्ड भएको छ, त्यसको बारेमा हामी अध्ययन गर्छौँ पहिलो पटक। त्यस्तै गरी असार महिनामा नै स्काई वाक, नेपालको पहिलो र दक्षिण एसियाकै पहिलो स्काई वाक चाहिँ सञ्चालनमा आएको छ। यसलाई वन्डर नेपाल भनेर भनिएको छ। यो कमलादीमा छ, यसको बारेमा चर्चा गर्छौँ। त्यस्तै नेपालमा चाहिँ जयनगरदेखि कुर्थासम्म रहेको 35 किलोमिटर रेल चाहिँ एक्सपान्सन भएको छ, यसको बारेमा हामी चर्चा गर्छौँ। पहिला हेरौँ साउन 6 गते के भयो त भन्दा असार 6 गते, असार 6 गते के भयो भन्दा यो 2079 साल पुस 17 गते, पुस 17 गते अर्थात् म क्रसर खोज्दैछु, अर्थात् भएछ, अर्थात् 2023 जनवरी 1 मा उद्घाटन भएको थियो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। यो विमानस्थलमा पहिलो पटक अन्तर्राष्ट्रिय उडान भयो। यो विमानस्थलबाट पहिलो पटक अन्तर्राष्ट्रिय उडान भयो असार 6 गते र त्यो चाहिँ चीनको छेन्दुबाट सिचुवान एयरलाइन्स नेपाल आएको थियो, नेपालको पोखरामा असार 6 गते, असार 6 गते, 3 महिना 6 गते पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक चाहिँ अन्तर्राष्ट्रिय उडान भएको थियो। चीनको छेन्दुबाट सिचुवान एयरलाइन्स आएको थियो असार 6 गते। अब हेरौँ असार महिनाको 15 गते के भएको थियो त? असार महिनाको 15 गते धान दिवस मनाउँछौँ हामी। त्यो बेलामा चाहिँ काठमाडौँमा 78.5 मिटर अग्लो, 78.5 मिटर अग्लो दक्षिण एसियाकै अग्लो स्काई वाक, यो चाहिँ यहाँनिर सिसा छ, यो सिसामा हिँड्ने गरी चाहिँ स्काई वाकको व्यवस्था, स्काई वाकको उद्घाटन गरियो कमलादीमा, यो त्रिचन्द्र कलेजको छेउमा है। यसलाई चाहिँ वन्डर्स नेपाल नामक नाम चाहिँ दियो, यसलाई स्काई वाक वन्डर्स नेपाल नामक नाम चाहिँ दियो भनेर सम्झ्यौँ। र यो चढेको चाहिँ 1000 रुपियाँ लिन्छ भन्ने सुनेको थिएँ मैले है। त्यस्तै गरी यो सिसामा टेकेर हिँड्न सकिने एउटा थ्रिलिङ एक्सपिरियन्स चाहिँ तल हेर्दाखेरि ट्रान्सपेरेन्टदेखि नै सिसामा टेकेर हिँड्न सकिने बनाइएको छ। असार 6 गते पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ चीनबाट विमान आयो भने असार 15 गते स्काई वाकको सुरुवात भयो नेपालमा, दक्षिण एसियाकै अग्लो। त्यस्तै गरी असार 31 गते के भयो त भन्दा असार 31 गते यो चित्रबाट हेर्नुहोस्, असार 31 गते चाहिँ पहिला जनकपुरबाट कुर्तासम्म है, पहिला जनकपुरबाट धनुषाको कुर्तासम्म यो रेलवे सञ्चालन गर्नको लागि 2078 साल चैत्र 20 गते, 2078 साल चैत्र 20 गते नेपालको प्रधानमन्त्री शेरबहादुर देउवा र भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेका थिए जयनगर कुर्ता 35 किलोमिटर रेल। तर अहिले फेरि त्यसमा 17 किलोमिटर थपेर 52 किलोमिटर बनाइयो। र कहाँ आउँछ त अब भन्दा जयनगरदेखि महोत्तरीको बिजुलपुरासम्म आउँछ। अब चाहिँ जयनगरदेखि कुर्तासम्म आउने रेल जयनगरदेखि महोत्तरीको बिजुलपुरासम्म सञ्चालनमा ल्याइयो। यो मैले भनिहालेँ, 2078 साल चैत्र 20 गते सञ्चालनमा आयो, उद्घाटन चाहिँ 19 गते, चैत्र 19 गते उद्घाटन भएको थियो है। दुईतिरबाट स्विच थिचेर उद्घाटन गरेका थिए शेरबहादुर देउवा र नरेन्द्र मोदीले चैत्र 19 2078 चैत्र 19 गते र 2078 चैत्र 20 गते सञ्चालनमा आएको थियो 35 किलोमिटर। त्यसलाई 52 किलोमिटर लामो कहिले बनाइयो? 2080 साल असार 31 गते बनाइयो है। अब असारमा घटेको घटना हामीले हेर्दाखेरि तिनवटा इम्पोर्टेन्ट घटनाहरू हामीले हेऱ्यौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, त्यस्तै गरी स्काईवाक सञ्चालन र जयनगरबाट तपाईँको 52 किलोमिटर लामो रेल चाहिँ बिजुलपुरासम्म आएको महोत्तरीसम्म। त्यस्तै गरी अब हामी अर्को इम्पोर्टेन्ट घटना गर्छौँ, हेर्छौँ जेठ महिनाको है। जेठ महिनामा पनि यसरी महत्त्वपूर्ण पाँचवटा घटनाहरू, अझ पाँचवटा भन्दा बढी भनौँ, किनभने यो जेठ महिना चाहिँ विशेष गरी पर्वतारोहणको महिना हो, हिमाल चढ्ने महिना हो। हिमालमा केही कीर्तिमानहरू कायम भएका छन् दुई तिनवटा। त्यस कारणले गर्दा यो चित्रमा देखिए जस्तो, जस्तै यो एउटा यात्रीले चाहिँ नेपालमा पहिलोपटक अनुमति पाएको थियो सञ्चालन गर्ने, यसको कागजपत्र डकुमेन्टेसन नमिलेर मुद्दा परेको थियो, मुद्दामा गएको थियो। त्यस्तै गरी कामी रिता शेर्पाले 28औं पटक सगरमाथा आरोहण गर्नुभयो। अब 81को जेठमा फेरि के के रेकर्ड हुने हो थाहा छैन, 80को जेठ हेर्दैछौँ। त्यस्तै सम्पदा घुम्ती सेवा भनेर हप अन हप अफ एकपटक टिकट काटेपछि यो सम्पदा घुम्तीमा चाहिँ जहाँ जहाँ मन लाग्यो त्यहाँ ओर्लिँदै चढ्दै ओर्लिँदै चढ्दै हेर्दै विभिन्न गाडीहरू आउँछ सेम लेखेको। त्यसरी हप अन हप अफ भनेको चाहिँ विदेशमा पनि यस्तो छ, यो टुर गर्ने सम्पदाहरू घुम्नको लागि जहाँ जहाँ सम्पदा छ त्यतै त्यतै लानको लागि बनाइएको गाडी हो। त्यस्तै गरी प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण भएको थियो भने नेपालको चाहिँ यो नयाँ मुख्य सचिवको रूपमा डाक्टर वैकुण्ठ अर्याल आउनुभएको थियो। अब यो घटनालाई एक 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 गर्दै हेर्दैछौँ है त। सबैभन्दा सुरुमा जेठ 1 गते हेरौँ। जेठ 1 गते के भयो भन्दा यात्री P1 मोडेलको नेपालमै बनेको विद्युतीय बाइक हो यो। नेपालमा उत्पादित विद्युतीय मोटरसाइकल पहिलो पटक दर्ता भयो। योभन्दा अगाडि दर्ता हुनलाई धेरै कम्प्लेक्सिटी थियो, कागजपत्रहरू के के हुनुपर्ने, बाहिरबाट आएको कागजपत्रको आधारमा मात्र दर्ता गर्ने ऐन नियमावली थियो। तर पहिलो पटक चाहिँ कागज बिना नै आयात गरिएको, विदेशबाट आयात गरिएको कागज बिना नै दर्ता हुने नेपालको पहिलो सवारी बन्यो यात्री P1। अर्थात् यात्री P1ले नेपालमा दर्ता भएर नेपालको बाटोमा हिँड्ने अनुमति पायो भन्ने सम्झिनुपर्छ। पहिला चाहिँ अन्य देशबाट आएको गाडीहरूलाई मात्र त्यो कागजको आधारमा दर्ता गर्ने गरी हाम्रो ऐन कानुन बनाइएको थियो। त्यसमा केही परिमार्जन भएर हामीले के गर्यौँ भन्दा अब नेपालमा उत्पादित सवारी साधन अर्थात् नेपालमा उत्पादित सवारी बाइकलाई पनि दर्ता गर्ने गरीको व्यवस्था भयो। त्यस्तै गरी जेठ 5 गते के भयो त भन्दा हेर्नुहोस् त, यसरी सगरमाथा आरोहण भएछ। अब सम्झिनुहोस्, जेठ 5 गते सगरमाथा आरोहण सम्बन्धी के घटना घट्यो भन्दा दुवै खुट्टा नभएका अर्थात् कृत्रिम खुट्टा, हेर्नुहोस् त उहाँको दुवै खुट्टा छैन, कृत्रिम खुट्टा प्रयोग गरेर उहाँ चाहिँ सगरमाथाको चुचुरामा पुग्नुभयो। जहाँ इच्छा त्यहाँ उपाय भनेको यही हो। उहाँ चाहिँ हरि बुढा मगर हुनुहुन्छ। हरि बुढा मगर दुवै खुट्टा कृत्रिम खुट्टा प्रयोग गरेर सगरमाथामा पुग्नुभयो हरि बुढा मगर। उहाँ रोल्पाको हुनुहुन्छ, रोल्पाको हरि बुढा मगर हुनुहुन्छ। उहाँ चाहिँ रोल्पाको थाबाङ गाउँपालिकाको हुनुहुन्छ र उहाँले चाहिँ ब्रिटिस सेनामा कार्यरत रहँदा अफगानिस्तानको लडाईँमा दुवै खुट्टा गुमाउनु भएको थियो। दुवै खुट्टा भन्दा घुँडाको तलको भाग कम्प्लिटली गुमाउनु भएको थियो। त्यसकारणले 2080 जेठ 5 गते, 2080 जेठ 5 गते दुवै खुट्टा गुमाएका रोल्पाको हरि बुढा मगर सगरमाथाको चुचुरामा पुगेर रेकर्ड राख्नुभयो 2080 जेठ 5 गते हरि बुढा मगर। त्यस्तै गरी 2080 जेठ 5 गते पछाडि जेठ 8 गतेमा जाउँ। जेठ 8 गतेमा चाहिँ हिमाल आरोहणको लागि दुईजना शेर्पाहरूको एकदमै ठुलो घम्सा घम्सी प्रतिस्पर्धा चल्यो। एकै हप्तामा एकैजना मान्छेले दुई पटकसम्म सगरमाथा चढे। केही समयको लागि चाहिँ यो पासाङ दावा शेर्पा भन्नेले 27औं पटक 2080 साल जेठ 8 गते 27औं पटक सगरमाथाको चुचुरामा पुग्नुभयो। उहाँ पासाङ दावा शेर्पा 27औं पटक आरोहण गरी कीर्तिमान कायम गर्नुभयो। यो कीर्तिमान चाहिँ कामी रिता शेर्पासँग बराबर थियो। कामी रिता शेर्पासँग बराबर थियो। अब कामी रिता शेर्पा चुप लागेनन् फेरि है। अब कामी रिता शेर्पा चुप लागेनन्। अब पहिला म यो कामी रिता शेर्पाको देखाउँछु अनि फेरि हप अन हप अफमा ल्याउँछु। अब कामी रिता शेर्पा चाहिँ के गरे भन्दा एकै हप्तामा दुई पटक सगरमाथाको चुचुरामा पुगेर 28औं पटक आरोहण गरी कीर्तिमान कायम गरे। 2080 साल जेठ महिनाको 8 गते चाहिँ यिनको स्कोरसँग बराबर गरिदिए कसले? पासाङ दावा शेर्पाले। त्यस पछाडि यिनले 9 गते फेरि आरोहण गरेर 28औं पटक चाहिँ के गरे भन्दा चुचुरामा पुगे, रेकर्ड राखे। यो एक हप्तामा दुई पटक आरोहण गरेको हो। यिनी 27औं पटक चाहिँ जेठ 3 गते चढेका थिए है। सुन्नुहोस् है यहाँ, कामी रिता शेर्पा 2080 साल जेठ 3 गते 27औं पटक चुचुरामा पुगे जेठ 3 गते, र त्यसको जेठ 3 गते पुगेको तपाईँको 5 दिन पछाडि जेठ 8 गते को पुग्यो? पासाङ दावा शेर्पा पुगे। 27-27 स्कोर बराबर भयो। 27-27 स्कोर बराबर भएपछि कामी रिता शेर्पाले फेरि जेठ 9 गते अर्को रेकर्ड राखिदिए। उनी सगरमाथामा 28औं पटक पुगे। कहिले? जेठ 9 गते। अब यो लगभग लगभग यो सिजन सकिएको थियो। अब आउने सिजन 81को सिजनमा के हुन्छ हामीले हेर्न बाँकी छ। र जेठ 9 गते नै नेपाल पर्यटन बोर्डले, जेठ 9 गते नै नेपाल पर्यटन बोर्डले हप अन हप अफ अर्थात् सम्पदा घुम्ती बस सेवा सञ्चालन ल्यायो। यो नेपालको काठमाडौँको विभिन्न सम्पदाहरू चाहिँ घुमफिर गर्नको लागि ल्याइएको। यसमा चाहिँ यो चित्रमा देखाए जस्तो स्वयम्भूनाथ, बौद्धनाथ, पशुपति क्षेत्र, दरबार स्क्वायर यस्ता विभिन्न ठाउँ चाहिँ पाटन ललितपुर सरी पाटन दरबार स्क्वायर क्षेत्र र भक्तपुर दरबार स्क्वायर क्षेत्र घुमफिर गर्ने रुट अनुसार चाहिँ टुरिस्टहरूलाई आन्तरिक र बाह्यहरूलाई भ्रमण गर्नको लागि सजिलो होस् भनेर सम्पदा घुम्ती बस सेवा सञ्चालनमा ल्याइएको थियो जेठ 9 गते। त्यस्तै गरी यो मैले भनिसकिहालेँ। अब जेठ 15 गते के भयो त भन्दा नेपालमा बजेट आयो। संविधानको प्रावधान अनुसार नेपालमा बजेट आयो। बजेटको आकार 17 खर्ब 51 अर्ब 31 करोड थियो। 17 खर्ब 51 अर्ब 31 करोडको बजेट आयो। अब फेरि केही दिन पछाडि 2081 साल जेठ 15 गते अर्को बजेट आउँदैछ साथीहरू। त्यस्तै जेठ 17 देखि 20 गतेसम्म के भयो त भन्दा प्रधानमन्त्रीको भारत भ्रमण रह्यो। प्रधानमन्त्रीले भारत भ्रमण गर्नुभयो। प्रधानमन्त्रीको विभिन्न भ्रमणहरू सम्हालेर म फेरि अर्को एउटा सानो भिडियो बनाउँदैछु, कहाँ कहाँ भ्रमण गरे त पछिल्लो 1-1.5 वर्षमा भनेर। 2080 साल जेठ 17 देखि 20 गतेसम्म प्रधानमन्त्रीको भारत भ्रमण रह्यो। 7 बुँदे सहमति भएको थियो है, 7 बुँदे सम्झौता अथवा सहमति भएको थियो। त्यस्तै गरी 2080 साल जेठ 29 गते के भयो भन्दाखेरि 5वटा हिमाल काठमाडौँ नजिक रहेका जुगलको 5वटा हिमालहरूलाई चढ्नको लागि खुल्ला गरियो। काठमाडौँभन्दा नजिक रहेको छ, त्यस कारणले चढ्न सजिलो हुन्छ भनेर यसबाट झन् बढी टुरिस्टहरूको एट्र्याक्सन हुन सक्छ भन्ने हिसाबले 5वटा हिमालहरू आरोहणका लागि खुल्ला गरियो। त्यो चाहिँ जुगल 1, जुगल 2, जुगल 3, जुगल 4 र जुगल 5 गरेर यसैसँगै आरोहणका लागि खुल्ला गरिएका हिमालहरू 419 पुगे। यसैसँगै आरोहणका लागि खुल्ला गरिएका हिमालहरू 419 पुगे है जेठ 29 गते, ठिक छ। त्यस्तै गरी जेठ 32 गते नेपालको 26औं मुख्य सचिवको रूपमा चाहिँ डाक्टर वैकुण्ठ अर्याल नियुक्त हुनुभयो। 3 वर्षीय कार्यकाल हुन्छ। डाक्टर वैकुण्ठ अर्याल चाहिँ नेपालको 26औं मुख्य सचिवको रूपमा नियुक्त हुनुभयो। उहाँको 3 वर्षीय कार्यकाल रहन्छ 2080 को अन्तिम दिन जेठ 32 गते है। यसरी हामीले यो घटनाहरूलाई सर एकपल्ट रिकल गरौँ। यात्री जेठमै भएको रहेछ।
1 गते। त्यस्तै गरी कामेरिता शेर्पाको जेठ 3 र जेठ 3 र जेठ 9, जेठ 3 गते आरोहण गरे 27औं पटक, यसलाई तोडिदिए जेठ 8 गते पासाङ दावा शेर्पाले, अनि फेरि यिनले जेठ 9 गते 28औं पटक आरोहण गरे। त्यस्तै गरी hop on hop off Sampada tour अनि त्यस्तै गरी जेठ यसैसँग तपाईँले बुढा मगर जेठ 5 गते चाहिँ कृत्रिम खुट्टाले आरोहण गरेको सम्झिने, प्रधानमन्त्रीको भ्रमण, भारतको भ्रमण र वैकुण्ठ अर्याल, डाक्टर वैकुण्ठ अर्यालको नियुक्ति पनि जेठ 32 गते 26औं मुख्य सचिवको रूपमा भएको रहेछ भनेर सम्झिने। अब वैशाखको तीनवटा घटनाहरू छ है साथीहरू। वैशाखमा भएका तीनवटा घटनाहरू हेर्दा वैशाखमा यो मौला कालिका केबल कार वैशाख 1 गते परीक्षण सञ्चालन गरियो। त्यस्तै गरी गुगलले नेपालमा कर तिर्नको लागि दर्ता भयो र नेपालको जिउँदो चाहिँ शहीद भनेर धेरै समयसम्म चर्चा गरिएका व्यक्ति थिए मुकेश कायस्था, उहाँको निधन भयो। उहाँ 62 सालदेखि नै घाइते भएर उपचार गर्दै हुनुहुन्थ्यो। अब हेरौँ मौला कालिका मन्दिर जानको लागि मौला काली केबल कार सञ्चालनमा आयो। यो चाहिँ पूर्वी नवलपरासीको गैडाकोटमा वैशाख 1 गते सञ्चालनमा आए पनि यसको उद्घाटन वैशाख 18 गते भयो है। यो वैशाख 1 गते, यो यहाँ दुईटा कुरा हेर्नुहोस्, यसको परीक्षण र सञ्चालन वैशाख 1 गतेबाट भए पनि प्रधानमन्त्रीबाट औपचारिक उद्घाटन चाहिँ वैशाख 18 गते भयो। प्रधानमन्त्रीबाट औपचारिक उद्घाटन वैशाख 18 गते भयो। यो चाहिँ के हो भन्दाखेरि पूर्वी नवलपरासीको गैडाकोटबाट 1200 मिटर मौलाकाली मन्दिर जानको लागि, मन्दिर आसपासको क्षेत्रसम्म पुग्नलाई 1200 मिटर लामो मौलाकाली केबल कार सञ्चालनमा ल्यायो। यो सञ्चालनमा ल्याउने को हो भन्दा त्यही ग्रुप हो जुन ग्रुपले चाहिँ चन्द्रागिरी केबल कार सञ्चालनमा ल्याएको थियो। चन्द्रागिरी केबल कार र चन्द्रागिरी केबल कार आइएमई ग्रुपको हो। यही आइएमई ग्रुपको दोस्रो प्रोजेक्ट के हो भन्दा मौलाकाली केबल कार हो। यसको परीक्षण 2080 वैशाख 1 मा र यसको औपचारिक उद्घाटन वैशाख 18 गते गरिएको थियो, मौलाकाली केबल कार वैशाख 1। त्यस्तै गरी वैशाख 7 गते, वैशाख 7 गते के भयो त भन्दा गुगल चाहिँ नेपालको कर प्रणालीमा दर्ता भयो। गुगलले नेपालमा जति कमाउँछ त्यसको 2% कर तिर्नुपर्ने, नेपालबाट कुल जति आम्दानी गर्छ यसको 2% चाहिँ नेपाललाई कर तिर्नुपर्ने गरी गुगल दर्ता भयो। त्यस्तै गरी वैशाख 27 गते के भयो भन्दा वैशाख 27 गते मुकेश कायस्था 2062 सालदेखिको जनआन्दोलनका घाइते मुकेश कायस्थाको निधन भयो र उनलाई जेठ 2 गते शहीद घोषणा गरियो। 2080 साल जेठ 2 गते शहीद घोषणा गरियो। यसरी 1 गते मौलाकाली केबल कार सञ्चालनमा आयो। 7 गते गुगल चाहिँ नेपालको कर प्रणालीमा 2% कर तिर्ने गरी, गुगलको बिचमा दुईटा डल्लो छ हैन, 2% कर तिर्ने गरी, दुईटा सानो सानो डल्ला फ्याल्ने त अनि उसको लागि त होइन, 2% कर तिर्ने गरी दर्ता भयो। र मुकेश कायस्थालाई चाहिँ नेपालको मुकेश कायस्थालाई 27 गते मुकेश कायस्था चाहिँ यो जनआन्दोलनका घाइते थिए, यिनलाई शहीद घोषणा गरियो। यिनको मृत्यु चाहिँ 27 गते भयो, वैशाख 27 गते र जेठ 2 गते, जेठ 2 गते यिनलाई शहीद घोषणा गरियो। यसरी वैशाखदेखि लिएर हामीले जेठ, असार, साउन, भदौसम्म का 5 महिनालाई यो समसामयिकमा समेटेका छौँ। अरू समसामयिकमा अन्य कुराहरू हामीले समेटेकै छौँ। त्यस कारणले गर्दा हजुरले यसरी वर्षभरिको समसामयिकलाई खण्ड खण्ड गरेर अध्ययन गर्नु भने एकदमै सजिलो हुन्छ। अब म अरू समसामयिकहरूमा विभिन्न व्यक्तिको निधन, विभिन्न नियुक्तिहरू, त्यस्तै गरी विभिन्न सूचकहरू, सूचकाङ्कहरू लगायतका विषयवस्तुहरू समेट्नेछु। हजुरहरूले ध्यान दिएर हेर्ने, राम्रोसँग बुझ्ने, महिना महिनाको फोल्डर बनाउने र टक्क एक्जाममा सम्झेर लेख्नुहोस्। अल the best, तपाईँको एक्जाम राम्रो होस्। यस्तै पिक्टोरिकल तरिकाले अध्ययन गर्न चाहनुहुन्छ भने हजुरहरूले युट्युबलाई सब्सक्राइब गरिदिनुहोस् र नोट चाहनुहुन्छ, तपाईँ नोट चाहनुहुन्छ भने हजुरको वाट्सएप नम्बर र तपाईँको मोबाइल वाट्सएप नम्बर र तपाईँको इमेल आइडी चाहिँ के गरिदिनुहोस् भन्दा कमेन्टमा लेखिदिनुहोस् है। Thank you very much.